भुन्टी टेली श्रृङ्खलाको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। दर्शकबिन, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई हामी सँगै रहनुहोला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ। दर्शकबिन, अघिल्लो भागमा घरमा काम गर्न बसेकी मुकुलीसँग काजी साहबको लसपसका कारण काजी साहबले आफ्नो श्रीमतीलाई मानसिक यातना दिन थालेपछि काजी साहबको श्रीमतीले पनि एकजना केटा मान्छेलाई कामदारको लागि भनेर नाटक गर्नलाई ल्याएकी थिइन्। भने आजको नयाँ भागमा काजी साहबको श्रीमतीले पनि तपाईको काम गर्ने मुकुली जस्तै उहाँ मेरो काम गर्ने हो भनेपछि काजी साहबको मनमा भतभती पोल्छ। यसरी मेरो बुढीलाई छुन पाउँदैनस्, केटा मान्छे व्यक्तिगत कामदार राख्न दिन्न भन्दै गाली दिएपछि झन जलाउनलाई बुढाको अगाडि खुट्टा मिचिदिन आग्रह गर्छिन् र काम गर्ने गोपीले पनि काजी साहबको श्रीमतीलाई खुट्टा मिच्दा कुट्न छोप्छन्। त्यसै बेला मुकुलीले छोडिदिनुहोस् न काजु, म पनि मिचिदिन्छु हजुरको भन्दा पर्दैन छोरो उता भन्दै मुकुलीलाई पनि ठेलेर गाली गर्न खोज्छन्। भने काजी साहबले अरू केटीसँग लागे पनि आफ्नो श्रीमतीलाई अरू कसैले केही गरे भने माया त लाग्दो रहेछ भन्ने कुरा प्रमाणित भएको हुन्छ। भने उता सहरबाट भुन्टीकी दाई टोकले बुवाको आँखाको उपचारको लागि लिनलाई गाउँ पुगेका हुन्छन्। बाटोमा सुकुमायाले भेट्छिन् र बोलाउँछिन्, दाई आउनुभएको भन्दै खुसी व्यक्त गरिरहेकी हुन्छिन् र भन्छिन्, मलाई मितिनीले सबै भनिसक्नु भएको छ, तपाई भोलि नै बुवालाई लगेर आँखाको उपचार गर्ने होइन दाई भन्दै खुसी व्यक्त गर्छिन्। दाई अब त बुवाले पनि आँखा देख्नुहुन्छ भन्दै खुसी हुँदै घरतिर जान्छन् र घरमा पुगेर बुवा आमालाई नमस्कार गर्छन्। भने बुवाको आँखाको अपरेसनको लागि लिन आएको र भोलि नै फर्किनु पर्ने जानकारी गराउँछन्। भने बा आमा धेरै खुसी हुन्छन्, तर घरमा कसले रेखदेख गरिदिने होला भनेर आमालाई चिन्ता लिँदै भन्छिन्। भने सुकुमायाले म छु नि आमा, म हेर्छु सबै, चिन्ता लिनु पर्दैन, भोलि नै जानुहोस्, छिट्टो बुवाको आँखा निको होस् भनेर भन्छिन् र आमाले पनि खुसी हुँदै भन्छिन्, सुकुमाया धेरै मनकारी र सहयोगी भएको कुरा गर्छिन्। त्यसपछि सुकुमाया पनि जान्छिन् र टोकलेले पनि भोलिको तयारीको लागि भन्दै घरभित्र बुवा आमालाई लगेर जान्छन्। उता सहरमा भुन्टी रुँदै माछा हेर्दै हुन्छिन्। त्यत्तिकैमा उसको साउनी आइपुग्छिन् र किन रुएको भुन्टी भन्छिन्। भने भुन्टीले हेर्नु न मेडिम, माछा बिहानसम्म पुच्छर हल्लाउँदै थियो, अहिले मरेछ, मलाई त कस्तो माया लाग्यो भन्छिन्। उसको साउनीले पनि नरौ न भुन्टी, त्यो धेरै बुढो भयो त्यसैले मर्यो, मरिसक्यो, किन रोएकी त, तिमी खुसी हौ न, म त्यत्तिकै खुसी हुन्छु भनेर उसको साउनीले भन्छिन् र भुन्टीले पनि हस् भन्छिन्। त्यसपछि फेरि भुन्टीले मेडिम यति ठुलो घरमा कसैलाई पनि नराखी जानुहुने भन्छिन्। उसको साउनीले पनि भन्छिन्, कोही पनि नराख्ने, ताला लगाएर जान्छु, म तिमीहरूलाई राखे भने मेरो आफन्तहरूले दुःख दिन्छन्, त्यसैले म तिमीहरूलाई राम्रो बन्दोबस्त मिलाएर मात्र जान्छु, अलपत्र बनाउँदिन भुन्टी, चिन्ता नगर है भन्छिन्। अनि भुन्टीले पनि हस् मेडिम भन्छिन् र खुसी हुन्छिन्। भने यता ओखले आफ्नो घरबाट काम गर्नका लागि सुकुमायाको घरतिर जाँदै हुन्छन्। बाटोमा दुईजना दाउरा काटिरहेका छिमेकीहरूले बोलाउँछन्, ओखले आजभोलि किन निराश भएको, के भयो, सुकुमायाले धोका दियो कि के हो भन्छन्। र ओखलेले पनि होइन होइन, किन सुकुमायाले धोका दिनु, उहाँले कहिले पनि कसैलाई पनि धोका दिनु हुँदैन भन्छन् र आफ्नो बाटो लाग्छन्। भने उता सुकुमायाको घरमा पुग्दा ढिलो भइसकेका कारण आधी काम सुकुमायाको आमाले गरिसकेकाले सुकुमायाको बा आमाले गाली गर्छन्, किन ढिलो आइस ओखले भन्छन्। र ओखलेले पनि मालिक साहब मेरो बुवालाई अलिकति जाउलो बनाएर दिँदा ढिलो भयो, नरिसाउनुहोस् न मालिक साहब भन्छन्। र मालिक नि साहब खै मलाई दिनुहोस्, किन काम गर्नुभएको, म आएर गर्थे नि भन्छन्। तर मालिक नि साहबले गाली गरेर मैले गरिसकेँ अब जा दाउरा ओसार भन्दै पठाउँछिन्। र ओखले पनि डराउँदै हस् मालिक निसाब भन्दै जान्छन्। दाउरा ओसार्दा थाकेर एकछिन बसेर मनमनै अनेक कुरा खेलाउँदै टोलाउँदै बसिरहेका हुन्छन्। त्यत्तिकैमा सुकुमायाको बुवा आइपुग्छन् र फेरि गाली गर्छन्। त कामचोर, दाउरा ओसार भनेर पठाएको कि बस भनेर पठाएको, तेरो यो सबै सुकुमायाले बिगारेको, त खुरु खुरु काम गर।
मेरो छोरीको पछि लाग्ने होइन भन्दै यो सबै दाउरा ओसारिसक आज भन्दै गाली गर्छन्। ओख्लेले भन्छन्, काम गर्दा गर्दा थाकेर एकछिन बसेको मालिक साहब भन्छन्। फेरि मुखमुखै लाग्छस्, काम गर, 10,000 पनि दिनु छ, काम पनि ठगेको छ भन्दै रिसाउँदै जान्छन्। भने उता काजी साहब एक्लै मनमनै यी गोमाले के गर्न खोजेकी हुन्, यस्तो भुस्तिग्रेलाई काम गर्न राखेकी छिन्। आफ्नो श्रीमती भुस्तिग्रेसँग बसेको देख्दा चित्त चाहिँ साह्रै दुख्दो रहेछ, तर यो भुस्तिग्रेको उद्देश्य चाहिँ के होला भन्दै टोलाउँदै बसिरहेका बेला गोमा पनि आइपुग्छिन् र मोटु खाना खाएर कता गएछ भनेको त यहाँ पो आएर बसेको रहेछ भन्दै छेउमा आएर बस्छिन्। अब रात पर्न लाग्यो, कोठामा जाउँ भन्छिन् र गोपीले पनि हस् भन्छन्। तर काजी साहबले हस् होइन, यहाँ बस भन्दै कुट्न छोप्छन्। त खुरुक्क निस्केर गइहाल, मेरो घरमा एकछिन पनि नबस भन्छन्। र गोपीले पनि तपाईँ अर्काको स्वास्नीसँग लसपस गर्दै आफ्नो श्रीमतीको अगाडि बस्दा हुने, म इमान्दारसँग काम गरेर बस्न नमिल्ने भन्दै गोमाको कोठातिर जान्छन्। काजी साहब आत्तिँदै गोमा गोमा भन्दै कराउँछन् भने गोमा र गोपी भित्र गए पनि गोपी झ्यालबाट बाहिर गएको हुन्छ। तर काजी साहबको दिमागमा भने गोमा र काम गर्ने गोपी सँगै छन्, गोमा र काम गर्ने गोपी सँगै छन् भनेर गोमाले मलाई कोमामा पुर्याइन् भन्दै छटपटी हुँदै पुरै होस गुमाउन लाग्छन्। मुकुलीले सम्हाल्न खोज्छिन्, तर काजी साहब भने मुकुलीलाई ध्यानै दिन छोड्छन् र काजी साहब गोमा गोमा भन्दै भुइँमा थचक्क बस्छन्। त्यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन, अब के होला त? अर्को भागमा अर्को जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि यस जानकारीबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।